Hello, welcome to Call Kantipur. Yes, शनिबारको साँझ तपाईँहरूको माझ हामी दुईजना नेपाली नारी आइसकेका छौँ लिएर कल कान्तिपुर सदा चाहिँ 5 to 6 only on Kantipur TV एचडीमा। So आज शनिबार तपाईँहरूको हाल खबर अनि तपाईँहरूको चाहिँ एउटा स्पेसल कुरा जान्नको लागि हामी आइसकेका छौँ, जुन चाहिँ हिजो सुस्ताले मेन्सन गरेको थियो होइन। If you guys remember, तपाईँले नोटिस गर्नुभएको थियो भोलि शनिबार चाहिँ के कुराको लागि चाहिँ स्पेसल छ भन्दाखेरि चाहिँ के कुरा भनेको थियो तिमीले?
यस, र कतिजनाले चाहिँ भन्नुहुन्छ हुन्छ नि अब म गीत गाउँछु भन्नुहुन्छ, कतिजनाले चाहिँ हुन्छ मेरो यति के अरे हिडन ट्यालेन्ट्सहरू छ जुन चाहिँ तपाईँलाई चाहिँ म सेयर गर्न चाहन्छु, तपाईँहरूलाई सुनाउन चाहन्छु भन्दै हुनुहुन्थ्यो होइन। र आज चाहिँ शनिबार भएको कारणले गर्दाखेरि चाहिँ अब आज छुट्टीको दिन पनि हो र एकदमै रमाइलो गरौँ भनेर चाहिँ हामी आइसकेका छौँ। र तपाईँले हामीलाई कल गरेर तपाईँले गीत गाउन चाहनुहुन्छ या त जोक भन्न चाहनुहुन्छ या त हुन्छ नि केही पोएम्सहरू छ तपाईँले केही लेख्नु भएको छ, केही लिखित आफ्नै हुन्छ नि आफैले नै लेख्नु भएको छ, त्यस्तो चिजहरू केही छ भने चाहिँ साहित्यहरू छ भने चाहिँ तपाईँले हामीलाई फोन गरेर सुनाउन चाहनुहुन्छ भने सुनाउन सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र पानी घनघोर पानी परिसकेपछि चाहिँ बादलहरू अलिकति हुन्छ नि छुट्याए जस्तो लागेको थियो, तर फेरि यो मिलन भइसकेको रहेछ होइन। र अब यो मिलनपछि अब कति घनघोर पानी पर्ने हो अहिले एकैछिनमा जान्छौँ हामी। अब अफकोर्स अब हामी अब स्टुडियोमा छौँ, अब एक घन्टासम्म चाहिँ हामीलाई थाहा हुँदैन वाट्स गोइङ अन भनेर। सो if you want हुन्छ नि गिभ अस सम क्लाइमेटको इन्फर्मेसन पनि दिन चाहनुहुन्छ, वेदरको इन्फर्मेसन दिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई दिन सक्नुहुनेछ। ओके, र हामीले कलिङ नम्बर्सहरू भनिसकेका छौँ र आज चाहिँ अब केही कारणले गर्दाखेरि टेक्निकल इस्युजहरूले गर्दाखेरि चाहिँ हामी फेसबुकमा लाइभ आइरहेका छैनौँ, तर जब हामी टेक्निकल इस्युजलाई चाहिँ पार गरेर आउँछौँ त्यो दिनमा चाहिँ पक्कै पनि हामी लाइभ आउने नै छौँ। र आज चाहिँ धेरैभन्दा धेरै कल्सहरू लिन्छौँ र तपाईँहरूसँग चाहिँ मिठा मिठा कुराहरू गर्छौँ, त्यही भएर छिटो छिटो कल गर्नुपर्ने हुन्छ तपाईँहरूले, होइन त?
Yes. Yes, so पक्कै पनि अब आज शनिबारको दिन त्यसै पनि अब कल कान्तिपुरमा कल नगर्दा पनि घरमा बसेर पनि तपाईँहरू चाहिँ अब सबैजना सँगै बसेर भलाकुसारी गर्ने, बात मार्ने गर्नुहुन्छ। So why not in Call Kantipur के अब हामी दुईजना सदा चाहिँ अब आइसकेका छौँ होइन। सो अरू बेला चाहिँ एभ्री स्याटरडे तपाईँले चाहिँ अब एक घन्टा चाहिँ अब हुन्छ नि, जुन चाहिँ अब अहिले 5 देखि 6 को एक घन्टा चाहिँ आफ्नो फ्यामिली फ्रेन्डसँग बिताइराख्नु छ भने चाहिँ आज चाहिँ let's spend it with हुन्छ नि we both म निलम एन्ड सुस्तासँग चाहिँ लेट्स हुन्छ नि स्पेन्ड it together. So त्यही भएर do call us. अनि one more time our numbers are 5192002 and 5192003। So अब नम्बर पनि दिइसक्यौँ, अब किन कल गर्ने भन्ने रिजन पनि दिइसक्यौँ होइन। सो त्यसको लागि चाहिँ we are waiting for your calls. So as always we start our episode with on this date.
On this date.
So आज 16 फेब्रुअरीमा चाहिँ के के छ भन्दाखेरि चाहिँ स्टार्ट विथ समथिङ एउटा एकदमै डेली लाइफमा युज गर्ने कुराहरू चाहिँ होइन। अब जसरी अब नेपालीमा पनि भनिन्छ नि त, अब कहिले हामी हाँच्यु गर्छौँ, अब कसैले चाहिँ अब
God bless you भन्छ, चिरञ्जीवी भव।
अनि नेपालीमा यहाँ अब कसै कसैले चाहिँ अब के भन्छ भन्दाखेरि चाहिँ अब राम्रो राम्रो चाहिँ म हाँच्यु गरौँ, ओके आएकै छैन हाँच्यु अनि ओके होइन मलाई पुरा हुन्छ नि, अनि एकदमै पुरा फिल्डमा जानु खोजे हो कि हाँच्युको पनि के होइन,
तिमी हाँच्यु गर न एकचोटि। कस्तो हो कि अलिकति हाँच्यु मात्रै गरेर भइहाल्यो नि। आमिर खानको चेली हो यो होइन?
हरेक कुराहरू जे गरे पर्फेक्ट गर्नुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ अब आमिर खानले अगाडि बढाउनु भएको छ होइन। त्यसैमा हामी पनि लागि परेका छौँ भन्न चाहन्छु म। ओके ल कलर आएको छ अरे के हाँच्यु एकछिनमा गर्छु।
Okay, we have a caller right now. उहाँसँग कुराकानी गरिहालौँ है त।
हेलो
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 हेलो,
हजुर नमस्ते।
हजुरको टिभीको भल्युम म्युट गरिदिनुहोस् न प्लिज।
नमस्ते,
अघि नै गरिसकेँ।
हजुर धन्यवाद।
भर्खरै गर्नुभयो तपाईँले, अघि नै त होइन, मैले आफ्नै स्वर सुनिरहेको थिएँ।
ए तपाईँ मैले पनि सुनेपछि गरिहालेँ।
ओके, सो हजुरको शुभ नाम?
ओके
मेरो नाम एकराज थापा।
टेकराज थापा
टेकराजजी।
हजुर,
कहाँबाट बोल्दै हुनुहुन्छ?
म अबुधाबी।
आबुधाबीबाट।
आबुधाबीबाट। एक राजजी,
हजुर,
ल एउटा राजको कुरा भनिदिनुहोस् न त हामीलाई।
एउटा राजको कुरा, कल कान्तिपुरमा सुरज दाई हुँदाखेरिदेखि फोन गरेको लागेको थिएन, आज बल्ल लाग्यो फर्स्ट टाइम।
ल ठिक छ, आज चाहिँ तपाईँको लकी डे रहेछ, हाम्रो पनि लकी डे because हुन्छ नि यत्रो वर्षौँदेखि चाहिँ तपाईँहरूले ट्राई गरिरहनु भएको थियो तर त्यति बेला चाहिँ लागेन, आज चाहिँ लाग्यो होइन त।
ओके है।
एकदम एक्ज्याक्ट,
सो 15 वर्षको चाहिँ अब इतिहासमा चाहिँ आज तपाईँको for the very first time call लागेको छ होइन। यो डेट चाहिँ तपाईँले नोट गरेर राख्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि हामीले पनि अभियसली एक राज्यले कल गर्नुभएको थियो सुरज दाई हुन्जेलदेखि होइन अहिलेसम्म, तर आज चाहिँ for the very first time call लागेको छ भनेर हामी पनि कल कान्तिपुर हिस्ट्रीमा चाहिँ अब तपाईँको नाम चाहिँ लेखिन्छ
एकदम हजुर। त्यही त पुरै ठुलो गोल्डन लेटरमा लेख्नु।
सुनौलो के अरे अक्षरमा।
अक्षरमा, एकराजी फ्रम आबुधाबी होइन। हेलो, सो एकराजी,
ओके सो एकराजजी
ओइ हो, म सोध्छु ल ल, कुनै दिन कान्तिपुरको अफिसमा आयो भने म खोज्छु त्यहाँनिर कहाँनिर मेरो नाम लेखिएको छ।
हस् स्योर स्योर I
हाम्रो मुटुमा सुनौलो अक्षरमा हाम्रो मुटुमा लेखेको छ, जडान गरिसक्यो हामीले।
आइया
एकराजी
ओके सो एकराजजी, आज चाहिँ हामी के कुराकानी गर्दैछौँ भन्दाखेरि चाहिँ अब सबैजनाको चाहिँ अब कस्तो हिडन ट्यालेन्टहरू हुन्छ होइन।
हजुर
अब हिडन ट्यालेन्ट भए पनि अब या त हबी नै भनौँ, किनभने कतिजना मान्छेहरूले चाहिँ घरमै बसेर हुन्छ नि अब गीत गाइरहेका हुन्छौँ होइन, नाच्छौँ, अब कतिजनाले चाहिँ अब पोएमहरू लेख्नुहुन्छ होइन, अब केही चिजहरू देखिहाल्यो भने हामी के अरे लेख्ने बानी हुन्छ।
हजुर हो,
त्यस्तो चिज केही छ तपाईँसँग हामीसँग सेयर गर्न मिल्ने?
म कविता लेख्छु।
हजुर, वाउ, कविताकार एकराजजी, तपाईँको त नाम त कस्तो सुहाउँदो रहेछ नि, कविताकार एकराजजी भन्दा चाहिँ
तपाईँ कविता लेख्नुहुन्छ? कवि एकराजजी।
हुन्छ है, कवि एकराज भन्दै
है।
कवि,
एकदम कविहरूको नाम हुन्छ नि जुन प्रकारको, उहाँहरूले चाहिँ अब आफ्नो पेन नेम पनि राख्ने गर्नुहुन्छ होइन।
पर्छ भन्दै।
तपाईँको त रियल नेम नै त्यस्तै रहेछ होइन, एकदमै अलिक डिफ्रेन्ट खाले। सो एकराजजी, अब सुन्नुहोस्, अब सुनिहालौँ न त, अब तपाईँले चाहिँ अब कविता चाहिँ भन्छु भन्नुभएको छ है।
हजुर
So let's start.
हुन्छ, मेरो कविता म सुरु गर्छु ल। मेरो कविता शीर्षक एक कप चिया।
हजुर, एक कप चिया, वाउ।
Wow, एकदम विन्टरलाई चाहिँ फोकस गरेर रहेछ।
ए एक कप चिया, एकदमै। यो चाहिँ एक कप चिया भने चाहिँ यसरी सुरु हुन्छ है।
हजुर।
हजुर,
आऊ आऊ प्रिय, हात समाएर मेरो छेउमा बस न, आज तिम्रो लागि एक कप चिया बनाउँछु। म तिम्रो लागि मिठो चिया बनाउँछु, तिमी मेरो म तिम्रो औँला चोबेर मिठास चाखौँला। म तिम्रो लागि एक कप मिठो चिया बनाउला। चिया कपलाई टेबलको बिचमा राखेर तिमी दायाँ बस, मलाई तिम्रो बायाँ राखेर। तिम्रो बायाँ हातले मेरो पाखुरीलाई चेपिराख, म तिम्रो छातीको नजिकै कान राखिदिन्छु।
ओ
किनकि मेरो साइलतार छ, मुटुको धुन सुन्नु छ, तिम्रो चुस्की पछिको ओठको डोब रहँदै अर्को चुस्कीमा मेरो जिब्रोले त्यही मिठास लिनु छ। किनकि तिम्रा सुन्तली केस्रा ओठको धुनबाट मेरो नामको प्रेमिल गीत यही चियासँगै पिउनु छ। तसर्थ तिम्रो लागि एक कप चिया बनाउँछु, अलिकति दुध अलिकति पानी पकाउँछु, यौवनले मदहोस मदहोस बास्ना मिसाउँछु, प्रेमिल चिनीसँग लज्जा मिसिएको मरिच मिसाउँछु। मेरो दायाँ तिमीलाई राख।
ल
के
कति भयो कि कस्तो म हुन्छ नि त्यो एक कप चियामा हुन्छ नि यति डुबिसकेको थिएँ कि यति डुबिसकेको थिएँ कि हुन्छ नि एक राज्यको त्यो कम्प्लिटै हुन पाएन कि।
गरे होइन,
I feel so irritated.
मैले होइन एक कप चिया यति रोमान्टिक हुन सक्छ भन्ने कहिले इमेजिन पनि गरेको थिएन।
मैले पनि कहिले पनि के अरे गरेको थिएन, तर
या एक कप चिया मिठो हुन्छ होइन, अब सँगसँगै अब आफ्नो मन मिल्ने साथीभाइसँग बसेर खाँदा एकदम रमाइलो, तर यति रोमान्टिक पनि हुन सक्ने।
वेमा
ओ my God. तर हामीलाई अझ सुन्नु मन थियो, तर के गर्ने, कारणवश टेक्निकल प्रब्लम, अलि लाइन चाहिँ बिचमै कट अफ भयो होइन।
मेबी उहाँको के अरे ब्यालेन्स पनि सिद्धियो होला, किनभने अब आबुधाबीबाट कल गर्दै हुनुहुन्थ्यो र अलिकति लामो नै कुराकानी भयो होला, त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ।
यस, अब अभियसली है।
तर एक राज्य तपाईँले हेरिरहनु भएको छ भने चाहिँ हुन्छ नि, yes it was really beautiful, एकदमै यस्तो रोमान्टिक एक कप चियाको बारेमा तपाईँले कुराकानी गर्दै हुनुहुन्थ्यो।
यस
र अब हामीले चाहिँ भन्छौँ त एक कप चिया या त हुन्छ कफी खान जाउँ यान त्यान भनेर भन्दाखेरि आजकल हामी कसो गर्छौँ भन्दाखेरि ए कफी जाने भन्ने बित्तिकै मोबाइलहरू चलाउन थाल्छौँ, त्योभन्दा सिप लिनुभन्दा अगाडि फोटो खिच्छौँ, त्योभन्दा बेसी केही पनि हुँदैन क्या जिन्दगीमा।
यस,
अनि अब रोमान्स भन्ने कुरा पनि के हुन्छ भन्दाखेरि it's just like हुन्छ नि अब फिजिकल्ली अब अगाडि बस्यो होइन, अनि त्यसपछि के अरे केही अलिकति टुचो टुचो कुराहरू गऱ्यो अनि that's it के।
गफ गर्यो।
अनि त्यसपछि everything is focused on मोबाइल होइन, डिभाइसेसहरूमा मात्रै हामी फोकस हुन्छौँ।
अहिले चाहिँ
तर यति मिठो एक कप चियाको बारेमा चाहिँ उहाँले वर्णन गरेर आफ्नो दायाँपट्टिको मान्छेलाई यति मिठो तरिकाले चाहिँ हुन्छ नि आफ्नो फिलिङ्स एक्सप्रेस गराउनु भएको थियो होइन।
आफ्नो होइन बायाँपट्टि बोलाइराख्नु भएको छ होइन।
That was really nice.
yes, So फेरि पनि एकराजी लाइनमा हुनुहुन्छ होइन, सो छिटो उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते एकराजी।
हजुर प्राविधिक गडबडी।
प्राविधिक गडबडी होइन अब।
आहा, ओके। सो हामी त्यही त एकदमै निराश भइसकेका थियौँ कि, किनभने त्यो कम्प्लिटै हुन पाएन कि।
ए अन्त
सो एकराजी,
हजुर, ल अब कन्टिन्यू टु बी ल let's continue.
म त्यही अघिको जहाँ सिद्धिएको थियो त्यहाँबाट सुरु
हजुर हजुर
हजुर हजुर
गर्छु ल, किन टाइम पनि छैन होला।
हस् हजुर
हजुर हजुर।
तसर्थ तिम्रो लागि एक कप चिया बनाउँछु। हामी यहाँ थियौँ है।
हजुर हजुर,
अलिकति दुध अलिकति पानी पकाउँछु, यौवनले मदहोस मदहोस बास्ना मिसाउँछु, प्रेमी तिमीसँगै लज्जा मिसिएको मरिच मिसाउँछु। मेरो दायाँ तिमीलाई राखे पनि मेरो बायाँ पाटोको मुटुमा तिम्रा यादहरू कब्जा जमाएर बसेका छन्। तिम्रा हर सुवासहरू मेरो फोक्सोमा मेरो लागि अक्सिजन बनेर बसेका छन्।
ओहो, अक्सिजन।
सायदै म तिम्रा लागि कार्बन डाइअक्साइड नहोला।
ओके।
यति मैले पनि बुझेको छु, तिम्रो हरेक मुटुको चालमा धड्कन बनेर म धड्कन्छु। आऊ प्रिय, हात समाएर मेरो छेउमा बसन, एक कप चियामा माया मिसाएर म तिम्रो माया र तिमी मेरो माया स्वादले पालै पालो पिउनुपर्छ। थाहा छ मलाई तिमीलाई गुलियो मनपर्छ, तिमी चिनी चिनी पिउनु है, चियाको तितो अन्तिम चुस्की म स्वाद लिएर पिउनेछु। आऊ प्रिय, हात समाएर मेरो छेउमा बसन। सकाएँ मैले, धन्यवाद।
वाउ, ओके। सो this के अरे यो जुन चाहिँ कविता तपाईँले लेख्नु भएको छ, कसैलाई डेडिकेट गरेर चाहिँ तपाईँले कविता लेख्नु भएको कि यत्तिकै एक कप चियाको बारेमा चाहिँ तपाईँले यत्तिकै लेख्नु भएको?
यो कविता चाहिँ कस्तो छ भने मेरो लाइफमा सानो एउटा इभेन्ट, सानो के भनौँ,
इन्सिडेन्ट,
इन्सिडेन्ट?
सानो घटना भनौँ न होइन, इभेन्ट त्यस्तै एउटा थियो चियाको सन्दर्भमा।
हजुर हजुर
अनि त्यसले चाहिँ म चिनिरहेको थिएँ क्या, मलाई चाहिँ त्यो चियाले चाहिँ ए एक कप चिया भन्ने बित्तिकै मलाई चाहिँ मेरो टाइटलै बनिसकेको थियो क्या कहीँनिर होइन।
हजुर
अनि त्यसलाई चाहिँ मैले के गरौँ के गरौँ भइरहेको थियो। एक दिन चाहिँ सर र मेरो मलाई फुर्यो एक कविता लेख्नको लागि। यो चाहिँ लगभग म कलेज टाइममा थिएँ होला त्यतिखेर होइन। अब अहिले अलमोस्ट 5 इयर्स भइसक्यो अबुधाबीमा पनि।
हजुर। सो एकराजी,
अनि त्यो बेलाको थियो, त्यही लेखेको। हजुर।
Okay.
तपाईँको यो कविता सुनेर चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ अब कविता एकदमै फुर्छ जस्तो लाग्यो मलाई है। सो तपाईँले चाहिँ युजली कविता लेख्ने बेला चाहिँ कुन टाइममा चाहिँ लेख्नुहुन्छ? बिहान पख, साँझ पख?
म धेरै चाहिँ मेरो कहिले लेख्छु भन्ने हुँदैन, तर धेरै जस्तो चाहिँ म रातिको समयमा लेख्छु। दिउँसो अलिअलि सम्झिया हुन्छु त्यसलाई, अनि राति एकचोटि दिउँसो यस्तो शब्द आएको थियो भन्ने भयो भनेदेखि अनि राति लेख्छु।
हजुर, okay.
Okay, thank you very much कवि के अरे एकराजजी है, तपाईँले चाहिँ यति मिठो कविता सुनाइदिनु भयो हामीलाई।
एकराजी,
अब अर्को कलर पनि लाइनमा हुनुहुन्छ, सो उहाँसँग कुराकानी गर्छौँ।
धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद।
अहिले चाहिँ तपाईँसँग छुट्टिन्छौँ है।
एकदम अर्को पटक भयो भने अर्को पटक फेरि पनि
हजुर,
हजुर, स्योर स्योर, पक्कै पनि।
कविता सुनाउँछु।
पक्कै पनि अर्को कविता सुन्नको लागि हामी आतुर छौँ है।
अर्को पटक चाहिँ एक कप कफीको है त।
अर्कोचोटि गुलाब सुनाउँछु म, गुलाब।
गुलाब, ल गुलाबको सुन्छौँ हामी।
हवस् हवस्, ओके, गुलाब।
Okay, thank you very much, bye bye.
bus, Bye.
Welcome, bye.
Okay, so we have our next caller लाइनमा है, उहाँसँग पनि कुराकानी गरिहालौँ र लाइनमा चाहिँ अलिकति डिस्टर्बेन्स आयो भनेर चाहिँ भन्नुभएको छ।
अलि प्राविधिक गडबडी।
एनिवे, सो त्यस्तो थाहा पाएको भए त हाम्रो कविजीसँग चाहिँ हामी कुरा नै गरेर बस्थ्यौँ कि कवि एकराजजीसँग।
राजी हुनुहुन्छ आज हामी माझ भन्दै होइन। अझ उहाँले गुलाबको बारेमा पनि केही भन्न इच्छुक हुनुहुन्थ्यो, बट नेक्स्ट टाइम है।
नेक्स्ट टाइम रे।
तर मलाई चाहिँ हुन्छ नि उहाँको जुन अब एक कप चियामा यति धेरै उहाँले एक्सप्लेन गर्नु, यति धेरै रोमान्स प्लस साइन्स पनि हाल्नुभयो कि उहाँले, oxygen, carbon dioxide होइन।
oxygen, carbon dioxide.
सो युजली अब एउटा हुन्छ नि अब कविताकार, राइटर भनौँ, यो चाहिँ उहाँहरूले चाहिँ लिटरल कुराहरू चाहिँ धेरै अब इन्क्लुड गर्नुहुन्छ नि त आफ्नो लेखमा। तर उहाँले साइन्स पनि हाल्नुभयो कि त पहिला उहाँ आबुधाबी जानुभन्दा अगाडि साइन्सको स्टुडेन्ट हुनुहुन्थ्यो होला होइन।
मलाई चाहिँ यो कुरा सुन्दाखेरि चाहिँ, यो कविता सुन्दाखेरि चाहिँ मलाई के लागेको थियो भन्दाखेरि चाहिँ केटाहरू जहिले पनि हुन्छ नि विवाह गर्दाखेरि या त हुन्छ नि अब when you are married होइन, अब त्यो म्यारेजको प्रोसेसमा पनि अब के अरे के भनिन्छ भन्दाखेरि चाहिँ केटालाई चाहिँ जहिले पनि राइट ह्यान्ड साइडमा राखिन्छ कि दायाँपट्टि राखिन्छ, किनभने he can be always right भने जस्तै पति परमेश्वर हो, उसले भने जहिले पनि राइट हुन्छ भन्ने कुराहरू चाहिँ भनिन्छ होइन। तर उहाँले चाहिँ अब आफ्नो जो चाहिँ एकदमै मनपर्ने मान्छे छ हुन्छ नि, त्यो उहाँलाई चाहिँ दायाँपट्टि राख्नुभयो, त्यो चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई।
लाई चाहिँ
अब अरू भनेको त अब एकदमै राम्रो नै छ होइन, तर the thing he thought about हुन्छ नि getting his loved one in his right side होइन, त्यो चाहिँ एकदम एकदमै राम्रो लाग्यो क्या मलाई।
the right place.
Anyway, so we were talking about on this date.
So हाच्यु होइन, हाच्यु गर्दै थिएँ, ल हाच्यु गर्दै थिएँ म।
हाच्छिउ गर तिमी छिटो।
Okay, 1 2 3।
सन्तानले डाँडा काँडा घाटोस्, ए डाँडा काँडा के अरे ढाकोस्, सरी काटोस् रे मैले।
Okay, Radheshyam Radheshyam, Om Om, Vishnu Vishnu, Ram Ram, धेरै कुरा होइन। मान्छे पछि नै अब युजली अब तपाईँहरूले पनि आफ्नो घरमा होइन अरू कतै हिँड्दा कसैको घरमा जाँदा हाच्यु गऱ्यो भने चाहिँ डिफ्रेन्ट काइन्डको रेस्पोन्स आइरहेको हुन्छ। कसैले चाहिँ ल राम राम ओम नमः शिवाय, कसैले ओम ओम, कसैले विष्णु विष्णु, अब उसले भने जस्तै कसैले त डाँडा काँडा हुन्छ नि सन्तानले ढाकोस् भन्ने पनि अब रेस्पोन्स आइ नै रहेको हुन्छ।
ढाकोस्।
सो आजको हाम्रो अन this डेटको फर्स्ट कुरा नै it's regarding स्निजिङ, हाच्छ्युको बारेमा रहेको छ होइन। त्यसको बारेमा के छ भन्दाखेरि चाहिँ युजली अब बाहिरतिर अहिले अब नेपालमा पनि हामी धेरै नै प्रयोग गरेर हुन्छ। कसैले चाहिँ अब हाच्छ्यु गर्छ भने गड ब्लेस you भन्ने गर्छौँ हामीले होइन। सो त्यो कुरा चाहिँ त्यो फ्रेज चाहिँ कसरी स्टार्ट भयो चाहिँ, कसले चाहिँ इनिसिएट गर्यो त्यो कुरा भन्दाखेरि चाहिँ let's go back to 600 AD। अब धेरै पहिला जाउँ होइन। अब त्यो चाहिँ अब जति त्यो टाइममा चाहिँ कसले चाहिँ स्टार्ट गर्यो भन्दाखेरि चाहिँ पोप ग्रेगरी, उहाँ चाहिँ अब रोममा चाहिँ त्यतिखेर चाहिँ पोप अफ क्याथोलिक चर्चको चाहिँ उहाँ चाहिँ पोप हुनुहुन्थ्यो। फ्रम 590 to 604 AD टाइममा चाहिँ उहाँ चाहिँ क्याथोलिक चर्चको चाहिँ पोप हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँले चाहिँ कसरी पनि यदि हाँच्यु गर्छ भन्दाखेरि चाहिँ the perfect response हुन्छ नि, the proper response to that person is to say God bless you भनेर उहाँले चाहिँ ल अबदेखि चाहिँ कसैले पनि आफ्नो वरपर कसैले हाँच्यु गर्छ, स्निज गर्छ भन्यो भने चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी रेस्पोन्स दिनुपर्छ है भनेर उहाँले चाहिँ अब सबै ठाउँ चाहिँ त्यो कुरा ऐलान गरिसकेपछि चाहिँ रेस्ट is the history.
God bless you.
आजको दिनसम्म चाहिँ कसैले पनि हाम्रो वरपर चाहिँ हाच्यु गऱ्यो भने we say God bless you my child so भन्ने गरी।
Okay.
Guys, so आजको डेट 16 फेब्रुअरी 680 दिनमादेखि चाहिँ सुरु भयो God bless you.
Okay, so यही भन्दै चाहिँ अब let's start with another one होइन। र 2016मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब चाइनाले चाहिँ हुन्छ नि वर्ल्डको चाहिँ लार्जेस्ट के अरे टेलिस्कोप बनाउनुको लागि चाहिँ you can see in the के अरे पिक्चर होइन, यो बनाउनुको लागि चाहिँ यसको नाम चाहिँ रहेको थियो फास्ट होइन। वर्ल्डको चाहिँ सबैभन्दा ठुलो के लार्जेस्ट अब के अरे कम्पिटिसनमा के अरे कम्पिटिसनको लागि चाहिँ उहाँले चाहिँ यो बनाउनु भएको थियो। त्यसको लागि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अफकोर्स अब यो एरियातिर चाहिँ अब के अरे घरहरू बन्नु भएन नि त, किनभने चाहिँ अब के अरे यो अब यो टेक्नोलोजीले गर्दाखेरि कतिजना मान्छेहरूलाई एकदम धेरै डिस्टर्बेन्स पनि हुन्छ होइन। र अब हामीले भन्छौँ नि अब के अरे एयरपोर्ट एरियातिर या त हुन्छ नि कुनै एउटा के अरे जडान गरेको त्यो एकदमै ठुलो ठुलो के भन्छ त्यो एन्टिनाजहरू त्यो जडान गरिएको ठाउँहरूमा चाहिँ हामी बस्नु हुँदैन भनेर भन्छ होइन, किनभने अब हेल्थ इस्युजहरू पनि हुन्छ, त्यसपछि एक्सिडेन्ट्सहरू हुने पनि धेरै सम्भावना हुन्छ।
एन्टेनाजहरू।
त्यो कारणले गर्दाखेरि चाहिँ होइन चाइनाले चाहिँ 2016मा चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ 9000 मान्छेहरूलाई चाहिँ रिलोकेट गर्नुभएको थियो आजको दिनमा इन 2016।
यस, चाइना बिङ चाइना, उहाँ चाइना जहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि वर्ल्डको हुन्छ, आउट अफ the world कुराहरू गरिरहेको हुन्छ। That's why China is China. So आजको दिनमा सबै कुरा हुन्छ नि दुनियाँलाई नै खाइदिन आँटिसक्यो टेक्नोलोजी वाइज होइन। अब सो let's see अब यो चाहिँ अब वर्ल्ड्स लार्जेस्ट टेलिस्कोप चाहिँ कहिले चाहिँ पुरा हुन्छ, त्यसपछि the world is gonna shake, I guess so होइन। सो त्यो न्युजपछि let's go to birthday. So आजको दिनमा 16 फेब्रुअरीमा चाहिँ कस कसले चाहिँ बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ भन्दा पनि पहिला सबैभन्दा पहिला हामी सबैजनालाई जसले चाहिँ आजको दिनमा चाहिँ बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ सबैलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु and we wish you all a wonderful year ahead. तपाईँको चाहिँ अब यो 2019 अनि आउँदो 2076 पनि एकदमै एकदमै सुखद र रमाइलो बितोस् भन्ने हाम्रो चाहना रहेको छ। Now let's start with हाम्रो सेलिब्रिटीको लिस्ट। सो आजको डेटमा चाहिँ फर्स्ट बर्थडे कसको रहेको छ भन्दाखेरि चाहिँ Ice-T.
Okay, so के अरे आइसटीको के अरे बर्थडे रहेको छ, अनि त्यसपछि किम जोङ लीको चाहिँ बर्थडे रहेको छ, एन्ड then के अरे we have Amanda Holden के अरे उहाँको चाहिँ बर्थडे रहेको छ। As you can see like हुन्छ नि अब निलमले लेखिरहेको छ यसमा होइन।
Yes,
so के अरे should I A okay, so के अरे north,
North American leader, not sorry, North Korean.
okay North American leader, North त्यही त भने अमेरिकन कसरी हुन हुन्छ नि भनेर सोचिरहेको थिएँ कि मैले।
I was like हुन्छ नि त्यो कि चाइनाको राइभल अमेरिका हो नि त, सो त्यही भएर अमेरिका नै दिमागमा आइरहेको क्या।
Okay, so North Korea leader हुनुहुन्छ, कोरियन लिडर हुनुहुन्छ उहाँ चाहिँ होइन। र हाम्रो के अरे आइसटीको कुराकानी गर्दाखेरि चाहिँ हिज के अरे अमेरिकन ऱ्यापर।
ये ऱ्यापर।
अनि त्यसपछि एमेन्डा हल्डनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले चाहिँ अब उहाँलाई चिन्नु नै हुन्छ होला, because के अरे सी is अब टिभी प्रेजेन्टर पनि हुनुहुन्छ, कतिवटा के अरे टिभी सोजहरू पनि गर्नुभएको छ उहाँले। And she is amazing and she is one of the के अरे फेसनिस्टा के अरे अराउन्ड the world होइन।
यस,
ओके, सो यही भन्दै चाहिँ अब अन this date पनि सिद्धिसकेको छ र टुडे के अरे बर्न टुडे पनि आज सिद्धिसकेको छ होइन। तर हामीसँग अझै धेरै कुराकानीहरू छ because we have some famous phrases होइन। जस्तै अब हामीले के अरे भन्छौँ नि होइन, खाने के अरे मुखलाई जुङ्गाले छेक्दैन, अनि त्यसपछि के अरे बाइट the bullet or हुन्छ नि blood is thicker than water भनेर भन्छ, अनि त्यसपछि you are caught red handed हुन्छ नि, कति धेरै के अरे फ्रेजेसहरू छन् होइन।
छेक्दैन। यस।
त्यो फ्रेजेसहरू चाहिँ कहाँबाट आयो र कसरी चाहिँ आयो भन्ने कुरा चाहिँ हामी तपाईँहरू सबैजनालाई जानकारी दिन्छौँ। तर त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, you have to stick with us र हामीलाई कल पनि गर्न सक्नुहुनेछ तपाईँले। र कलिङ नम्बर्सहरू रहेका छन् 5192002 and 5192003 are our calling numbers. तपाईँहरू सबैजनाले हामीलाई कल गर्नुहोस् र
र कल नगरे भने चाहिँ हामी रिसाउँछौँ, हामी एकदमै दुखित हुन्छौँ कि।
ओके
सो त्यही भएर तपाईँलाई चाहिँ यदि होइन अब सुस्ता अनि निलमलाई चाहिँ दुखी पार्नु छैन भने please call us, because yes we are here to take your calls, किनभने चाहिँ हामीले तपाईँको ट्यालेन्टको बारेमा जान्न एकदमै रहर छ अनि इच्छुक पनि छौँ। So guys, do give us a call. Yes, तर अहिलेको लागि it's time for short commercial break.
Break पछि तपाईँहरूको कल्सहरू लिनुको लागि हामी हाजिर भइसकेका छौँ। We have our के अरे कलर स्ट्यान्ड बाई, उहाँसँग कुराकानी गरिहालौँ म त छिटो छिटो। हेलो, नमस्ते।
हेलो
Hi, hello,
hello,
hello
कस्तो डिस्टर्ब आइरहेछ।
हो र?
हेलो, अब सुन्नुभयो?
हेलो,
ओके,
ओके, सो हजुरको शुभ नाम?
प्रशंसा थापा।
प्रशंसा थापा।
प्रशंसाजी।
हजुर,
आज तपाईँले के भन्नको लागि हामीलाई कल गर्नुभयो त?
त्यस्तो केही पनि छैन।
के छैन?
त्यस्तो केही पनि छैन। आज शनिबारको दिन कस्तो भयो ल भन्नुहोस् न त।
हजुर,
आज शनिबारको दिन कस्तो भयो त तपाईँको?
बोरिङ।
बोरिङ?
बोरिङ। किन, पानी परेर?
ला
अँ,
किन बोरिङ भयो ल भन्नुहोस्, तपाईँलाई किन बोर लाग्यो आजको दिन चाहिँ?
घरमा बसेको बसै अनि घुम्न नि गएन अनि।
ए बाहिर।
आहा, सो के अरे शनिबार भन्ने बित्तिकै चाहिँ तपाईँ घुम्न जानुहुन्छ प्राय?
कहिलेकाहीँ।
ओके, सो कहिलेकाहीँ चाहिँ जानुहुन्छ। सो आज चाहिँ घरमा बसिरहेको भएर चाहिँ एकदम अल्छी लाग्यो तपाईँलाई।
सो प्रशंसाजी,
हजुर हजुर,
ओके,
तपाईँलाई छ नि गीत गाउन मन लाग्छ?
मन लाग्छ।
मन लाग्छ। अनि त्यसो तपाईँको फेभरेट सिङ्गर हुनुहुन्छ कोही?
हजुर,
फेभरेट सिङ्गर हुनुहुन्छ कोही तपाईँको एकदमै मनपर्ने सिङ्गर
ओ होइसिन्छ।
को ल भन्नुहोस् त?
नितेश।
Nitesh Jang Kunwar.
Nitesh Jang.
अँ,
सो उहाँको कुनै गीत तपाईँलाई एकदमै मनपर्ने गीत गाउन सक्नुहुन्छ
हस्,
है त?
Okay, so you want to sing a song आज?
ल
थोरै है।
ल थोरै,
हस् हस्।
हस्।
ल 1 2 3 गो।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, दुःख सुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, मन थिएन यहाँ आउन।
तर
आउनलाई त्यही पनि तपाईँले आज कल गर्नुभयो कल कान्तिपुरमा, thank you छ है।
टिपुरमा गीत गाउँछ। सो प्रशंसा, तपाईँको आवाज त एकदमै राम्रो रहेछ। तपाईँ स्कुलमा गीत गाउनुहुन्छ कि हुँदैन? कुनै पनि प्रोग्राम्सहरूमा
स्कुलमा गाउँछु।
गाउनुहुन्छ है?
हजुर,
तपाईँको आवाज एकदमै मन पर्यो है। So keep on singing.
thank
तपाईँ कुनै पनि अब स्कुलमा कुनै प्रोग्राम्सहरू हुन्छ भनेपछि अरू कुनै हुन्छ नि अब कुनै प्लेटफर्म पाउनुहुन्छ भने चाहिँ do keep on singing है त। तपाईँको आवाज एकदमै राम्रो छ।
हस्
तपाईँको आवाज एकदमै मन पर्यो, तपाईँ काठमाडौँ आउन सक्नुहुनेछ, हामी तपाईँलाई टिकट दिँदैछौँ।
या गोल्डन टिकट,
तपाईँ this is a के अरे कल कान्तिपुर टिकट।
टिकट।
तपाईँले यो राउन्ड पास गर्नुभएको छ र अर्को राउन्डको लागि चाहिँ अझै धेरै मेहनत गरेर आउनुहोला है त।
हस्।
अनि उहाँले चाहिँ तपाईँले चान्स दिनुहुन्छ, हाम्रो म्युजिक कम्पोजर हुनुहुन्छ सुस्ता श्रेष्ठ होइन?
मैले म्युजिक कम्पोज गर्न थालेँ भने त प्रशंसाजी तपाईँ hit
Super hit.
Super hit.
Okay, thank you so much, Prasansa, for calling and also singing such a beautiful song. Hey? So keep on calling.
Welcome.
Thank you so much.
Bye.
Bye.
Okay, so प्रशंसाजीको चाहिँ अलिकति के अरे फोन लाइनमा पनि डिस्टर्बेन्स आइरहेको थियो होइन, त्यही भएर चाहिँ छिटो काट्नु पर्यो line, but no worries, we are still here to take your calls.
So, yes.
तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। You can sing, you can अब डान्स त हेर्न सक्दैनौँ हामीले होइन, त्यही पनि भर्बली जे कुराहरू हामीले गर्न सक्छौँ हुन्छ नि, सुन्न सक्छौँ, तपाईँले जे सेयर गर्न चाहनुहुन्छ त्यो सेयर गर्न चाहनुहुन्छ भने you can do that. र हुन्छ सबैजनाले अब गीत गाउनलाई हुन्छ नि, ए मेरो स्वरै राम्रो छैन भनेर चाहिँ सोचिराख्नु पर्दैन। Whatever your hobby is हुन्छ नि, कतिजना बाथरुम सिङ्गर हुन्छ, कतिजनालाई हुन्छ नि अब जस्तो स्वरमा पनि गाउन मन लागिरहेको हुन्छ, त्यो मन हुनु नै एकदमै ठुलो कुरा हो।
Yes.
सो
कतिजना थाहा छ किचन सिङ्गर पनि हुन्छ नि।
म किचन डान्सर हो।
म चाहिँ किचन सिङ्गर हो, whenever I'm cooking होइन, हुन्छ त्यो सिङ्गर मोड आउँछ कि म माथि होइन, एज if त म हुन्छ एकदमै आफूलाई चाहिँ एकदमै खतरनाक सिङ्गर, गीत बजाउने अनि त्यो सँगसँगै गाउने अनि खाना
अनि त्यसपछि सुर तालमा चाहिँ थाहा भएन होइन, तालमा चाहिँ हुन्छ।
अनि जब अर्को रुमबाट कोही एकदमै नराम्रो तरिकाले हाँस्छ अनि मेरो गीत सुनेर, then I realise कि मैले त अति नराम्रो गाइरहेको छु भनेर, then I try to stop भनेर। तर के गर्ने, कहिलेकाहीँ त्यो किचन सिङ्गर मोड पनि आउँछ, बट यस रमाइलो हुन्छ त्यो मोमेन्ट पनि।
यस, किनभने अब त्यो मोमेन्ट भनेको that's our moment होइन। र अब सबैजना मान्छेहरूलाई गीत गाउनै आउनुपर्छ भन्ने पनि छैन। Whatever you feel like हुन्छ नि, तपाईँलाई जसरी आफ्नो हुन्छ नि स्वर आफूलाई सुनाउन मन छ या त अरूलाई सुनाउन मन छ, तपाईँले चाहिँ बेझिझक हामीलाई कल गर्न सक्नुहुनेछ। फेरि एकपटक नम्बर्सहरू भनिदिइहालौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र यही भन्दै अब कतिजनाले चाहिँ अब भनौँ न अब पोइम पनि कति राम्रो राम्रो लेख्नुहुन्छ होइन, के अरे लेखहरू पनि छन् र कतिजनालाई चाहिँ अब न्यारेट पनि गर्न एकदमै मन लाग्छ, कतिजनालाई चाहिँ स्टोरी टेलिङ गर्न मन लाग्छ, कतिजनालाई ऱ्याप गर्न मन लाग्छ हुन्छ नि, they want to be a rapper हुन्छ नि, अब कतिवटा कुराहरू चाहिँ लेखिरहेको पनि हुन्छ नि।
यस। कतिजना त कमेडी भनौँ न, standup comedy is so famous आजभोलि कि होइन, everybody is so much into it and एकदम रमाइलो पनि हुन्छ कि स्ट्यान्डअप कमेडी।
yes, stand-up comedy गर्न चाहनुहुन्छ भने पनि एकदमै रमाइलो हुन्छ। ओके, सो यही भन्दै चाहिँ त अब तपाईँको कल्सहरू चाहिँ हामी कुरेर बसिरहेका छौँ, त्यतिन्जेल चाहिँ अब हाम्रो आजको कन्टेन्टतिर जाउँ होइन।
Yes.
सो अघि मैले भने जस्तै हुन्छ नि, अब ब्रेकमा जानुभन्दा अगाडि हामीले तपाईँलाई भनेको थियौँ द्याट हुन्छ कति धेरै अब फ्रेजेसहरू छ हुन्छ नि, त्यो फ्रेजेसहरू चाहिँ कहाँबाट आयो त, कसरी आयो त भन्ने कुरा चाहिँ अब हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। र अब it's really interesting किनभने हामीले चाहिँ डेली लाइफमा कति धेरै युजहरू गरिरहेको हुन्छ होइन। र अब बेसिकली चाहिँ अब हामीसँग के अरे इङ्ग्लिस फ्रेजेसहरू छन् होइन, किनभने नेपाली पनि खोजिरहेका थियौँ, नेपालीहरू त छ तर कताबाट चाहिँ निस्क्यो, कताबाट चाहिँ यो ओरिजिन भयो भन्ने कुरा चाहिँ सोर्स चाहिँ अब हामीले पाएनौँ होइन।
Yes, the source भनौँ न।
त्यही भएर चाहिँ अब इङ्ग्लिस फ्रेजेसहरू चाहिँ लिएर आएका छौँ तपाईँहरूको लागि। So if you are interested you can हुन्छ नि जस्ट स्टिक there and हुन्छ नि listen to us, okay? र if you don't want to listen to us you can call us, okay? So we have a caller right now, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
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 हजुर नमस्ते।
नमस्ते,
नमस्ते।
यहाँ
हजुरको शुभ नाम?
पिताम्बर पोखरेल।
पिताम्बरजी।
पिताम्बरजी,
पिताम्बर पोखरेल।
ओके
पिताम्बर पोखरेलजी कुन ठाउँबाट?
म यहीँ नजिकै काठमाडौँ कोटेश्वरबाट।
कोटेश्वरबाट। ए एकदमै नजिकै हुनुहुँदो रहेछ है, तिनकुनेको छिमेकी कोटेश्वर होइन। सो पिताम्बरजी, अब आज चाहिँ हामीले चाहिँ खास शनिबारको दिन होइन, हाम्रो कलर्सहरूको चाहिँ अब एक्स्ट्रा ट्यालेन्ट चाहिँ अब जान्न चाहेका छौँ है।
हजुर हजुर भन्नुहोस्।
सो अब दुईजना कलर्सहरूले चाहिँ अब एकजनाले हामीलाई कविता गाएर सुनाउनु भयो, एकजनाले गीत नै गाएर सुनाउनु भयो है।
हजुर,
सो पिताम्बरजीको चाहिँ के छ एक्स्ट्रा ट्यालेन्ट भनौँ न, तपाईँलाई केही कुरा चाहिँ एकदमै अब एज अ हबी गर्न रहर लाग्छ, गीत गाउन, अरू भनौँ न कुनै सायरी भन्न, कुनै कविता भन्न, अरू अलिक कमेडी हुन्छ नि, कमिक पनि हुनुहुन्छ तपाईँ, के छ?
मलाई विशेष भन्नुपर्दा यो गीत गाउनु, गीत सुन्नु त मजै लाग्छ। त्योभन्दा पनि अझै मलाई यो देश विदेशको समाचारहरू जुन आफूलाई यो पढ्न अनि भन्नु मन लाग्छ, वाचन गर्नु मन लाग्छ, त्यही नै हो मेन।
हजुर, तपाईँलाई समाचार वाचन पनि मनपर्छ?
हजुर हजुर
ओके, सो समाचार वाचन गर्न अलिकति गरेर सुनाउन चाहनुहुन्छ त तपाईँ?
हजुर, यति थोरै, एक दुई
ल
हजुर हस् हस्,
टुक्रा।
थोरै, ल 1 2 3 गो।
थोरै एकदमै।
यो कान्तिपुर एचडी टेलिभिजन हो।
हजुर।
अहिले 5 बजेको समाचार सुन्नुहोस्। जुन आज काठमाडौँ उपत्यकामा भारी वर्षा भइरहेको छ, यो भारी वर्षा 3 दिनसम्म चलिरहने मौसमविदले जनाएका छन्।
हजुर
तपाईँहरू सतर्क हुनुहोला, चिसो बढिरहेको छ, ख्याल गर्नुहोला। धन्यवाद।
ओके, सो न्युज भन्दा पनि तपाईँले चाहिँ क्लाइमेटको बारेमा हुन्छ, वेदरको बारेमा चाहिँ भन्न चाहिँ एकदमै के अरे रुचाउनुहुन्छ जस्तो लाग्यो।
हस्, धन्यवाद।
हजुर हजुर।
है।
ओके, सो कान्तिपुर टेलिभिजन HD सुनिरहनु होइन कि हेरिरहनु पर्छ, त्यसमा चाहिँ मिस्टेक अलिकति।
मेरो हजुर कान्तिपुर अब टेलिभिजन त अब छुट्दै छुट्दैन, हेरिरहन्छु।
हजुर हस्, धन्यवाद त्यसको लागि।
ओके
सो पिताम्बरजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो अनि तपाईँले चाहिँ अब इन्ट्रेस्ट जुन समाचार वाचन थियो त्यो पनि सुनाउनु भयो है।
हजुर
सो हाम्रो अर्को कलर पनि हुनुहुन्छ लाइनमा, सो त्यही भएर अहिलेको लागि छुट्टीमा है त। हस्, बाई।
हस्, धन्यवाद।
ओके, सो पिताम्बरजीले चाहिँ अब हुन्छ नि न्युज रिडिङमा चाहिँ एकदमै धेरै नै के अरे रुचि छ भनेर भन्नुभयो।
ओके,
हाम्रो नेक्स्ट कलरसँग चाहिँ के चाहिँ रुचि छ त, यो सुनिदिइहालौँ न त। हेलो
हेलो,
हेलो, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ रोहित शाक्य।
हजुर,
हजुर, रोहित।
रोहित शाक्य।
रोहित शाक्य। सो रोहितजी, अब आज हामी एक्स्ट्रा ट्यालेन्टको बारेमा जान्न एकदमै इच्छुक भइरहेछौँ है कल कान्तिपुरमा।
हजुर हजुर
रोहितजी, तपाईँ म्युजिसियन हो?
हजुर,
तपाईँ म्युजिसियन हो?
अलिअलि त्यस्तै त्यस्तै।
ओके, सो के अरे रोहित शाक्य भन्ने बित्तिकै हुन्छ नि I think of के अरे म्युजिसियन, के नाम सुन्दै नै एकदमै हुन्छ म्युजिकमा एकदमै धेरै नै रिलेटेड मान्छे जस्तो लाग्छ कि मलाई के।
किन त्यसको केही खास कारण, त्यसको पछाडि केही खास कारण?
या इन्ट्रेस्ट त त्यही छ, म्युजिकमै हो होइन।
हजुर,
त्यो चाहिँ मेरो हिडन ट्यालेन्ट हो कि नाम सुन्ने बित्तिकै, स्वर सुन्ने बित्तिकै म मान्छेको ट्यालेन्ट थाहा पाइदिइहाल्छु कि
उहाँको हिडन ट्यालेन्ट चाहिँ उहाँ एकदमै के भन्दाखेरि चाहिँ होइन, उहाँ चाहिँ एकदम दूरदर्शी हुनुहुन्छ, नाम सुन्न साथ सबै उहाँले हुनुहुन्छ नि।
हजुर,
म स्पष्ट रूपमा भनिदिन्छु। एनिवे, सो रोहितजी,
ओके,
thank you.
अब तपाईँको हिडन ट्यालेन्ट चाहिँ के छ त? हजुर हजुर
म त खास आर्टिस्ट हो है, आर्टिस्ट हो। ह्यान्डिक्राफ्ट मूर्तिकला थाहा छ होला,
हजुर हजुर।
त्यही गर्छु, आफ्नै छ सबै, अनि गीत पनि गाउँछु, त्यही हो।
हजुर, के?
ओके, सो के अरे you want to sing a song for us today?
Okay.
Okay, so 1 2 3 go.
पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गाए शान्ति भई बाबु देशमै फुल्छ। Thank you, त्यति मात्रै।
So रोहितजी,
Okay, so रोहितजी, तपाईँ के अरे सिङ्गिङ पनि गर्नुहुन्छ कि त you are just a musician?
हजुर,
तपाईँ के अरे इन्स्ट्रुमेन्ट्सहरू चाहिँ बजाउनुहुन्छ?
अलिकति गिटार बजाउँछु। पहिला एउटा ब्यान्ड पनि निकालेको थिएँ, अनि त्यति चल्न सकेन,
सो रोहितजी, जतिखेर
ए ओके,
टाइम भएन त्यसको लागि।
अब मलाई चाहिँ तपाईँको गीतबाट के चाहिँ फिल भयो भन्दाखेरि चाहिँ होइन,
अँ
हजुर
तपाईँ चाहिँ अलि अब गीतहरू चाहिँ अलि हुन्छ नि नेसनालिटी भएको गीतहरू चाहिँ गाउन रुचाउनुहुन्छ हो, जुन अब त किन तपाईँले जुन गीत अहिले चुज गर्नुभयो है, सो त्यो गीतको वर्ड्सहरू सुन्दा चाहिँ सबै कुरा हुन्छ नि अब आफ्नो पौरख, अब आफ्नो काम, आफ्नो देश भन्ने कुरा चाहिँ धेरै झल्क्यो है।
हजुर, यस यस यस,
सो it's nice होइन, किन भन्दा युजली अब नेपालमा चाहिँ अहिलेको सिनेरीमा चाहिँ
या या,
यङ्स्टर्सहरू।
यङ्स्टर्सहरूले त्यति चाहिँ अब देशप्रति चाहिँ अब माया त हुन्छ, तर अब त्यति चाहिँ अब नदेखिएको नझल्किएको चाहिँ हामीलाई महसुस हुन्छ है।
हजुर, यस, त्यसै हो, सही हो।
र तपाईँको त्यो गीत सुन्दाखेरि चाहिँ हुन्छ नि I was dreaming कि तपाईँले चाहिँ के सोचेर चाहिँ यो गीत चाहिँ तपाईँले चुज गर्नुभयो भनेर के you really wanted to go abroad?
या बुझेन हल्का।
तपाईँ के अरे अब्रड जान चाहनुहुन्थ्यो तपाईँ के अरे बाहिर?
नो, म नेपालमै बस्न चाहन्छु, नेपालै प्यारो,
ओके, हो,
जस
नेपालको ह्यान्डिक्राफ्टै म ठुलो बनाउन चाहन्छु क्या।
त्यही भएर चाहिँ मैले के यो प्रश्न चाहिँ मैले किन राखेको भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ तपाईँले गीत गाउनु के अरे गीत चुज गर्नुभएको थियो होइन, स्वदेशमा नै बसेर चाहिँ के गर्न चाहन्छु भनेर
हजुर,
यस,
चाहिँ भन्नुभयो भइरहेको थियो। र अब कतिजना मान्छेहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ it's like अब एकचोटि ट्राई गर्छ, दुईचोटि ट्राई गर्छ, and when they don't get the visa होइन, भिजाको चाहिँ प्रोसेस हुँदैन त्यो, त्यसपछि चाहिँ के they get frustrated, अनि त्यसपछि चाहिँ ए होइन म अब यहीँ नै बस्छु, अब म बाहिर जाँदिनँ भनेर चाहिँ त्यो एउटा रिस हुन्छ कि मान्छेको बिचमा।
या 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 या, म चाहिँ विदेश जाने पैसा चाहिँ नेपालमै लगानी गरेर केही गरौँ भन्ने
हजुर, हो
गुड
जस्तो छ क्या मेरो चाहिँ।
एकदमै।
गुड,
अब we hope कि अब धेरै यङ्स्टर्सहरूको तपाईँ जस्तै सोच होस् होइन। So Rohitji, thank you so much for calling and also singing a song for us.
Thank you.
अनि के अरे तपाईँलाई के अरे यो प्रोफेसनली नै अब के अरे सिङ्गिङमा चाहिँ तपाईँ जान चाहनुहुन्छ भने चाहिँ you need to work in your singing है।
Yeah, thank you.
So त्यसो उहाँले अहिले Golden ticket पाउनुहुन्न?
तपाईँले आज गोल्डन टिकट चाहिँ पाउनु भएको छैन, तर best wishes from my side
पाउनुहुन्न। Yes, so maybe next year, better luck next time होइन।
Bye bye.
है त।
Okay, bye.
ल, bye bye.
Bye bye.
Okay, so we are just हुन्छ अब ह्याभिङ अब फन होइन।
फन, अब रमाइलो गरौँ न शनिबारको दिन।
त्यसरी चाहिँ अब हामी त्यस्तो सिङ्गर त होइन होइन,
त्यस्तो होइन, कस्तै पनि होइन, त्यस्तो मात्रै होइन, हामी कस्तै सिङ्गर पनि होइन, just we are trying to have fun स्याटरडेको दिनमा चाहिँ with our wonderful callers.
कसै पनि होइन हामी है।
So अहिलेको लागि हाम्रो नेक्स्ट कलर रेडी हुनुहुन्छ। Hello
Hello hello
Hello.
Hello,
hello
हजुर, हेलो।
हाई प्रशान्तजी,
हेलो,
हजुर, नमस्कार।
नमस्कार। सन्चै हुनुहुन्छ?
नमस्कार।
हजुर।
सन्चै हुनुहुन्छ प्रशान्तजी?
अँ, एकदमै सन्चै छ नि हजुरहरूको?
एकदमै है।
उहाँको स्वर सुन्ने बित्तिकै आज त पुरा एक्साइटेड हुनुहुन्छ जस्तो छ है।
यस, अनि I can guess होइन उहाँ किन एक्साइटेड पनि हुनुहुन्छ भनेर।
हजुर।
त्यो गीत गाउनु रेडी हुनुहुन्छ?
बुझिनँ।
प्रशान्तजीको स्वर सुन्ने बित्तिकै मलाई यस्तो महसुस भयो कि तपाईँ आज एकदमै धेरै नै एक्साइटेड हुनुहुन्छ।
हजुर। हजुर। खोइ, म जहिले यस्तै हो।
होइन, आज बेग्लै एनर्जी छ तपाईँमा।
अलवेज प्रशान्तजी always happy go lucky type होइन, जहिले पनि फुल अफ एनर्जी। सो प्रशान्तजी, गीत गाउन रेडी हुनुहुन्छ?
हजुर। हजुर। हजुर।
गीत गाउन रेडी हुनुहुन्छ?
छैन।
हुनुहुन्न?
आज तपाईँ के गरेर देखाउन सुनाउन चाहनुहुन्छ?
आजको टपिक के हो र?
ल प्रशान्तजी, आज चाहिँ हामी के गरिरहेछौँ भन्छ नि, we are having a open house होइन।
Yes.
आज जो जसले कलर्सहरूले चाहिँ कल गर्नुहुन्छ उहाँले चाहिँ अब कतिजनालाई अब के के गर्न मन लाग्छ होइन, जुन चाहिँ कुराहरू चाहिँ अब सिङ्गिङ हुनसक्छ, अनि त्यसपछि पोएम हुनसक्छ, त्यसपछि अब ऱ्याप हुनसक्छ, कमेडी हुनसक्छ, stand-up
हजुर हजुर। हजुर।
Anything except dancing.
comedy what ever होइन, एक्सेप्ट डान्सिङ
हजुर।
Except dancing.
किनभने हामी त्यो देख्न सक्दैनौँ है। भर्बली जे गर्न मिल्छ या त गर्न मन लाग्छ त्यसको बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ।
हजुर।
So do you have anything that you want to share with us today?
Through call.
अहिले
हजुर,
के गर्नुहुन्छ?
के चुटकिला भए पनि हुन्छ अरे कि होइन?
ल, केही दिमागमा आएन भने तपाईँले यो गीत सुन्नु भएको छ कि छैन?
हजुर।
कबाट कछुवा ख खरायो,
कुन चाहिँ गीत? अँ, सुनेको छु।
ल यही गाएर सुनाइदिनुहोस् हामीलाई। अनि त्यसपछि हामीसँग एउटा गोल्डन टिकट छ।
पख्नु है त, म एउटा पोएम भन्छु बरु।
ए ल ल ल, ओके।
हस् हस् हस्।
के अरे।
ला,
कस्तो स्याहार। र अर्को कलर पनि हुनुहुन्छ लाइनमा।
कबाट कछुवा ख खरायो पुरै हुन्छ नि प्र्याक्टिस।
ए, कबाट कछुवा ख खरायो, अहिलेको लागि हामीसँग अर्को कलर हुनुहुन्छ। Okay, so hello
Hello,
Hello,
hello, नमस्ते।
नमस्कार हजुर,
नमस्कार
हजुर, हजुरको शुभ नाम?
मेरो नाम अनु भुजेल हो त।
अनुजी
अनु।
हजुर।
ओके अनुजी, तपाईँको यो फर्स्ट टाइम हो कल कान्तिपुरमा?
हजुर। होइन त, तेस्रो पटक हो।
है है।
तेस्रो पटक।
सो अनुजी, आज तपाईँ हाम्रो सो फर्स्टदेखि नै हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर, हेर्दैछु त।
सो आज हामी के गरिरहेको छौँ भन्ने बारेमा पनि थाहा छ तपाईँलाई।
ए मलाई याद आयो तपाईँ अनुजी,
हजुर।
मलाई तपाईँ याद आयो।
ए हो र?
हजुर, तपाईँलाई पोइम भन्न एकदम मन लाग्छ है।
हजुर, पोइन्ट त होइन, खासै आउँदैन मलाई त्यो त।
सो अनुजी, गीत गाउनुहुन्छ? त्यसो भए गीत गाउनुहुन्छ?
हजुर हजुर
ओके,
ओके, सो अनुजी, हामी रेडी छौँ त तपाईँको गीतको लागि
हजुर। हुन्छ, खासै त आउँदैन, हल्का हल्का ट्राई गर्छु नि।
है त?
केही हुँदैन, हामी पनि कहाँ के अरे वरिष्ठ मान्छे हो त।
हजुर,
है त?
हुन्छ, काउन्ट गरिदिनु न।
ल है त, ल 1 2 3 गो।
हजुर, हस्, ओके, 2 3 गो।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भगौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भगौँला। ए माया कहिले रुझ्यौला, ए माया कहिले हाँस्यौला, ए माया कहिले नाचौला, ए माया कहिले बाँचौला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भगौँला। हुन्छ, यति नै, thank you.
वाउ, ओके अनुजी, तपाईँको स्वर एकदमै राम्रो लाग्यो मलाई।
अनि मलाई त तपाईँले जुन गीत तपाईँले सिलेक्ट गर्नुभयो नि गाउनको लागि, त्यो पनि अति मन पर्यो।
हुन्छ, thank you.
किन भन्दाखेरि चाहिँ होइन, जति पनि कलेजहरूले गीत गाउनु भएको थियो या पोएम सुनाउनु भएको थियो, त्यो चाहिँ अब अलि रोमान्टिक अनि अलि स्लो पेसवाला थियो। तपाईँले चाहिँ एकदमै डान्सिङ नम्बर गाउनुभयो, हामीलाई डान्स गर्न पनि एकदमै रमाइलो भयो।
ए हो र?
हजुर सर, हामी त्यहाँ मजाले नाचिरहेको थियौँ नि दुईजना। अब तपाईँले अब
अनुजी, तपाईँको स्वर एकदमै राम्रो लाग्यो मलाई, अनि त्यसपछि तपाईँले जुन चाहिँ गीत गाउनुभयो त्यसको त्यो पनि सेलेक्सन पनि एकदमै राम्रो लाग्यो, तर तपाईँको कन्फिडेन्स चाहिँ अलिकति कम जस्तो लाग्यो।
हजुर, मैले हेर्दै थिएँ।
सो तपाईँले के अरे गीत गाउँदाखेरि अलिक अझै धेरै खुलेर गीत गाउनुहोला, त्यसमा चाहिँ अझै धेरै के अरे माया र प्रेम मिसाउनु भयो भने चाहिँ पक्कै पनि तपाईँ एकदमै धेरै अगाडि जान
हुन्छ।
अनि यसरी गाउनु पर्यो कि होइन, sing like no one is listening.
सक्नुहुन्छ। Yes, कसैले पनि सुनेको छैन, कसैले पनि देखाएको छैन भनेर चाहिँ हामीले गीत गाउनुपर्छ।
या छैन भने जस्तै, जसरी अब भन्ने गरिन्छ नि, dance like no one is watching भने जस्तै होइन, sing like no one is listening to you होइन, just you and your voice भने जस्तै।
र अनुजी, एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो है, तपाईँ एक्लै हुँदाखेरि के होइन, तपाईँ एक्लै हुँदाखेरि तपाईँलाई के गर्न मन लाग्छ?
हजुर, मलाई त्यस्तै गानाहरू गाउन, डान्स गर्नु चाहिँ खासै आउँदैन हो, तर पनि मन चाहिँ पर्छ त्यस्तै गानाहरू गाउन, एफएमहरू सुन्न त्यस्तै मनपर्छ।
हजुर,
ए ओके, सो एफएम बजायो अनि त्यसपछि गीत गायो, त्यसले नै अब मनलाई चाहिँ अलिकति शान्त बनाएको जस्तो लाग्छ होइन तपाईँलाई?
हजुर हो त।
एकछिनको लागि भए पनि आफ्नो टाइम होइन, जस्ट मी अनुजी एन्ड अनुजीको सिङ्गिङ होइन, सो आफ्नो टाइम पनि चाहिन्छ टाइम टाइममा
Okay
हजुर हो त, त्यस्तै लाग्छ।
है। So Anuji, thank you so much
okay, thank you very much Anuji for calling
हुन्छ, thank you, bye bye.
है त। हस्, बाई।
है, ल बाई। ओके, सो मलाई चाहिँ एक्लै हुँदाखेरि चाहिँ मलाई के गर्नु मन लाग्छ थाहा छ?
के
घपलाक्क परेर सुत्न मन लाग्छ।
मलाई थाहा थियो, म भन्नेवाला नै थिएँ है। सो अब एकछिन कुरौँ न त, के अरू नै हो कि भन्ने होइन, मेरो गेस रङ हुन पनि सक्छ, मैले सुस्तालाई अलिक धेरै नचिने पनि हुनसक्छ भनेर म चाहिँ खास कुरिरहेको थिएँ कि एक्स्ट्रा निस्किन्छ कि भनेर, but sad life, hashtag sad life, केही हुनेवाला छैन।
यो आश लागेको थियो। ल, हामी जीवनमा अगाडि बढ्नको लागि सपना देख्नुपर्छ रे, अनि सपना देख्नको लागि त सुत्नु परेको
सुत्नु अगाडि होइन, अगाडि बढ्नको लागि बेडमा गएर पछाडि फर्केर सुत्नुपर्छ, ढाड फर्काएर सुत्नुपर्छ, अनि अगाडि बढिन्छ है।
पर्छ। ओके, सो यही भन्दै चाहिँ अब अगाडि बढौँ होइन, अनि एउटा छोटो कमर्सियल ब्रेक लिउँ र ब्रेकपछि फेरि फर्केर आउने नै छौँ तपाईँहरूको कल्सहरू लिनुको लागि। So keep in touch and अहिलेको लागि छोटो commercial break. Welcome back again, we are still here. अब के गर्ने, समयले धोका दिएपछि यस्तै नै हुन्छ, जानुपर्ने बेला भइसकेको छ।
यस,
अझै धेरै कल्सहरू लिने एकदमै के अरे इच्छा थियो, तर के गर्ने, समयले धोका दिएको कारणले गर्दाखेरि चाहिँ कल्सहरू लिन पाएनौँ हामीले। र अब लास्टमा चाहिँ अब जाने बेला पनि भइसक्यो।
अब जानुपर्ने बेला पनि भइसक्यो होइन, अब भिजा पनि लागिसकेको छ, जाउ जाउ भनेर।
ओके, सो के अरे भिजा लागिसक्यो अरे उसको होइन जानको लागि, त्यही भएर चाहिँ
हो, जाने, अब यहाँबाट जानै पर्यो, भिजा लागेको जानै पर्यो होइन। अब एनी how
कसो भिजा लागेपछि नजाँदा पनि भइहाल्यो नि, भिजा के लाग्यो भन्दैमा जानुपर्छ त, त्यो त लात हानेर पठायो भने मात्र जानुपर्छ, न त जानु पर्दैन।
होइन नि, अब भिजा लाग्यो जानै पर्छ कि नगयो भने त त्यत्रो दुःख। भिजा लाग्नु भनेको त्यही होइन। सो एकछिन हामी नगयो भने त्यही हुनेवाला जस्तो लेट्स हुन्छ नि आजको लागि।
हो, अर्जुन दाइले लात हानेर पठाउनुभन्दा अगाडि अब तपाईँहरू सबैजनालाई चाहिँ thank you so much for हुन्छ नि कलिङ अस, अनि तपाईँले चाहिँ हामीलाई टाइम दिनुभयो, तपाईँको शनिबारको दिन हामीसँग रमाइलो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै एउटा गीत तपाईँहरूमा हामी पस्किन चाहन्छौँ, पस्किँदा पस्किँदै हामी जान चाहन्छौँ।
यस, धन्यवाद। चाहन्छु। Okay, 1 2 3, visit भिसामा हजुर, भिजिट भिसामा।
1 2 3 go. Visit भिसामा, हजुर भिजिट भिसामा।
Hi guys, this is Mr. Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.